Singular form. Okay, अब यहाँनेरि यसको विशेषता भनेको एउटा प्रोनाउन्सिएसन र अर्को भनेको पाँचवटै फर्म र पढ्दाखेरि पनि एक्सेप्ट स्वीकार गर्नु, accepted, accepted, accepting and accepts. Okay, स्वीकार गर्नु, स्वीकार गर्यो, स्वीकार गरेको, स्वीकार गर्दै र स्वीकार गर्छ। यसरी एक्सेप्ट भनेको स्वीकार गर्नु रहेछ। यो एक्सेप्टलाई एक्सेप्ट भन्यो भने के हुन्छ भन्दा एक्सेप्ट पनि हुन सक्छ, तर प्राय अ बनाउनु राम्रो हुन्छ। अकम्पनी, अकम्पनी भनेको सँगै जानु, साथै जानु। Accompanied, accompanied, accompanying and accompanies हुन्छ। यसको एसिएस यहाँ अटेन, ACCOMPANIES हुन्छ है। लास्टमा के हुन्छ अरे NIES, अकम्पनिज हुन्छ। ओके, अकम्पनी सँगै जानु। अक्युज, अक्युज गर्नु, दोष लगाउनु। Accused, accused, accusing and accuses. Okay, achieve, achieve गर्नु भनेको प्राप्त गर्नु, एचिभ गर्नु पनि भनिन्छ। Achieved, achieved, achieving and achieves, achieves. Okay, acquit, acquit गर्नु भनेको निर्दोष ठहर्याउनु, अक्विट गर्नु। Acquitted, acquitted, acquitting and acquits. Acquit गर्नु भनेको निर्दोष ठहर्याउनु। The court acquitted Ram innocent, रामलाई निर्दोष ठहर्यायो। अक्विटेड राम मात्र भने पनि निर्दोष ठहर्यायो भन्ने बुझिन्छ। एक्ट, एक्ट गर्नु भनेको अभिनय गर्नु, एक्टबाट नै एक्टर भएको हो। Acted, acted, acting and acts. Okay, activate, activate गर्नु भनेको क्रियाशील बनाउनु, एक्टिभ बनाउनु। Activated, activated, activating and activates भनेको छ। एड, एड गर्नु भनेको जोड्नु। Added, added, adding and adds भनेर भनिएको छ। सब्सट्र्याक्ट गर्नु भनेको घटाउनु हो भने एड गर्नु भनेको त जोड्नु हो। यहाँ हेर्नु त, एडजस्ट, एडजस्ट हुनु भनेको मिल्नु। Adjusted, adjusted, adjusting and adjust, adjust भयो। एडमायर, एडमायर गर्नु भनेको प्रशंसा गर्नु। Admired, admired, admiring and admires भनेर हुन्छ। He always admires me, उसले मलाई सधैँ प्रशंसा गर्छ भयो। एडभर्टाइज, एडभर्टाइज गर्नु भनेको विज्ञापन गर्नु। Advertised, advertised, advertising and advertises. Okay, advise, advise गर्नु भनेको सल्लाह दिनु। Advised, advised, advising and advise.
Advises. Okay, advise गर्नु भनेको के गर्नु रहेछ? सल्लाह दिनु रहेछ। अफेक्ट, एफेक्ट गर्नु भन्छौँ हामी, असर गर्नु। Affected, affected, affecting and affects अथवा एफेक्ट्स। ओके, अफोर्ड, अफोर्ड गर्नु भनेको किन्न सक्नु, तिर्न सक्नु, तिर्न सक्नुलाई अफोर्ड गर्नु भनेर भनिन्छ। I can't afford, I can't afford it. म यो अफोर्ड गर्न सक्दिनँ भन्यो कसैले भने उसले अफोर्ड गर्न नसक्ने रहेछ, किन्न नसक्ने रहेछ, तिर्न नसक्ने रहेछ। Afforded, afforded, affording and affords. Agree गर्नु भनेको सहमत हुनु, एग्री गर्नु पनि भनिन्छ। Agreed, agreed, agreeing and agrees. Allow अनुमति दिनु। Allowed, allowed, allowing and allows, allows. Announce गर्नु भनेको घोषणा गर्नु, अनाउन्स गर्नु, घोषणा गर्नु। Announced, announced, announcing and announces, SES है, अनाउन्सिज। आन्सर, आन्सर भनेको उत्तर दिनु। Answered, answered, answering and answers. Okay, उत्तर दिन्छ। Now appear, appear भनेको देखा पर्नु। Appeared, appeared, appearing and appears. यो अपियर भनेको देखा पर्नु, देखिनु। डिसअपियर हुनु भनेको हराउनु। ओके, अप्लाई आवेदन दिनु, अप्लाई गर्नु। Applied, applied, applying and applies. Apply भन्दा एप्लाई पनि भन्छन्, तर तपाईले अप्लाई गर्नुभयो, अप्लाई गर्नुभयो भनेर युज गरिन्छ। अपोइन्ट, अपोइन्ट गर्नु भनेको नियुक्ति गर्नु। Appointed, appointed, appointing and appoints भयो। अप्रुभ गर्नु भनेको चाहिँ अनुमोदन गर्नु। तपाईको कुनै मानौ फेसबुकको नाम चेन्ज गर्नुभयो तपाईको प्रोफाइलको नाम भने वेट टु बी अप्रुभड भन्छ, अप्रुभ हुन्जेल पर्खिनुहोस् भन्छ, अनि your request is approved भनेर आउँछ नि। अप्रुभड अनुमोदन गरियो, ओके गरियो। अप्रुभ गर्नु भनेको ओके गर्नु भन्ने बुझ्नुभयो हुन्छ। अप्रुभ गर्नु भनेकै ओके गर्नु हुन्छ भन्नु, अनुमोदन गर्नु हो है भन्नु, ठिकै रहेछ भन्नु। आर्ग्यु, आर्ग्यु गर्नु भनेको विवाद गर्नु। Argued, argued, arguing and argues. Okay, arrest गर्नु भनेको त गिरफ्तार गर्नु। Arrested, arrested, arresting and arrest. Arrive भनेको आइपुग्नु, पुग्नु। Arrived, arrived, arriving and arrives. Ask, ask, ask भनेको सोध्नु, सरी, आस्क भनेको सोध्नु। Asked, asked, asking, ask. हेर्नुहोस् त, कुनै कुरा असुअर गर्नु, असुअर गर्नु भनेको त विश्वास दिलाउनु। Assured, assured, assuring and assures. Assure गर्नु भनेको विश्वास दिलाउनु रहेछ। Now astonish, अस्टोनिस गर्नु भनेको छक्क पार्नु। Astonished, astonished, astonishing, astonishes. Okay, ES लगाइदिने यहाँनिर। अनि अट्याच, अट्याच गर्नु भनेको टाँस्नु, समावेश राख्नु, त्यसमा अट्याच गरिदिनु, जोडिदिनु। त्यो कुनै कुरामा कुनै कुरा जोड्नुलाई नै अट्याच गर्नु भनिन्छ। जस्तो I have attached my CV with this application भन्यो भने समावेश गरेको छु भन्यो। अनि अट्याच्ड बाथ भन्यो भने, बाथरुम भन्यो भने बाथरुम पनि जोडिएको रहेछ भन्ने बुझ्यो। अट्याच गर्नु भनेको समावेश गर्नु। अट्याक गर्नु भनेको चाहिँ फेरि आक्रमण गर्नु। Attacked, attacked, attacking and attacks. Attend गर्नु भनेको त हाजिर हुनु हो। Attended, attended, attending and attends. Okay, now attract, attract भनेको आकर्षण गर्नु। अट्र्याक्ट गर्नु भनेको आकर्षण गर्नु। Attracted, attracted, attracting and attracts. Avoid, avoid गर्नु भनेको त्याग्नु। Avoided, avoided, avoiding and avoids, avoids. Awake बिउझनु, awake, awoke हुन्छ बिउज्यो भन्दा, अवोखन बिउजेको, अवेकिङ बिउजाउँदै, बिउझँदै, अनि अवेक्स भनेको बिउजिन्छ भनेको। Now baffle, baffle गर्नु भनेको अल्मल्याउनु, अलमल्ल पार्नुलाई ब्याफल गर्नु भनिन्छ। Baffled, baffled, baffling and baffles. Ban गर्नु भनेको प्रतिबन्ध लाउनु। Banned, banned, banning and bans. Okay, bank, bank भनेको ब्याङ्कमा पैसा राख्नु, डिपोजिट गर्नु, सेभ गर्नु पनि भनिन्छ। अनि ब्याङ्क नै पनि भनिन्छ। जस्तो वाटर भन्दा पानी पनि भयो, पानी राख्नु पनि भयो, पानी हाल्नु पनि भयो। त्यस्तै ब्याङ्क भनेको ब्याङ्कमा पैसा राख्नु पनि हुन्छ। Banked, banked, banking and banks. Sorry. अब यो ब्यालेन्स, ब्यालेन्स भनेको सन्तुलन पनि हो, सन्तुलन गर्नु पनि ब्यालेन्स नै हो। Balance, balance, balancing and balances. Bargain, bargain गर्नु भनेको मोलतोल गर्नु, बार्गेनिङ गर्नु। बार्गिन गर्नु भनेको बार्गेनिङ गर्नु। Bargained, bargained, bargaining and bargains. Bark भनेको भुक्नु, bark, barked, barked, barking, barks. Okay, beat भनेको चाहिँ पिट्नु रहेछ। बिट, BEAT है। बिट भनेको पिट्नु, पिट्यो भन्दा चाहिँ बिट हुन्छ, पिटेको बिटन हुन्छ, बिटिङ बिट्स हुन्छ। ओके, पिट्छ भन्दा चाहिँ बिट्स हुन्छ। बिकम भनेको हुनु, बिकम हुनु, बिकेम, फेरि become, becoming and becomes. Okay, V2मा became हुन्छ। बेग माग्नु, यही बेग गर्ने भएकोले बेगर भन्छौँ हामी, माग्नेलाई बेगर भन्छौँ। Begged, begged, begging, begs.
बेग्स भनेको माग्छ। बेगिङ बाउल भनेको भिक्षा पात्र, माग्ने भाँडोलाई बेगिङ बाउल भनिन्छ। अनि बेगर भनेको चाहिँ बेगबाटै बेगर हुन्छ, ड्राइभबाट ड्राइभर भए जस्तै। बिगिन सुरु गर्नु, बिगिन। बिगन हुन्छ यता भिटुमा सुरु गर्यो, begun, begin, begun, begun, beginning, begins. Behave, behave गर्नु भनेको व्यवहार गर्नु। Behaved, behaved, behaving and behaves. Okay, sorry. Believe, believe गर्नु भनेको विश्वास गर्नु। Believed, believed, believing, believes. Belong, belong भनेको अधीनमा रहनु, अधीनमा रहनु। बिलोङ्ड, बिलोङ्ड, बिलोङ्गिङ अनि बिलोङ्स हुन्छ। बिलोङ्गिङ्स भनेर फेरि कसको अधीनका कसका सामान हुन् भन्दा त्यसरी पनि सोधिन्छ। बेनिफिट, बेनिफिट हुनु भनेको फाइदा लिनु। Benefit, benefited, benefited, benefiting, benefits. Okay. Bet, bet गर्नु भनेको बाजी थाप्नु। Bet, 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 betting, bets. Betray, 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 betray धोका दिनु। Betrayed, betrayed, betraying, betrays. Okay, next. अब आयो बाइट। बाइट भनेको टोक्नु। बिट टोक्यो, बिटन, अनि बाइटिङ हुन्छ फेरि, अनि बाइट्स हुन्छ। ओके। ब्लेम भनेको दोष लाउनु। ब्लेम्ड, ब्लेम्ड, ब्लेमिङ र ब्लेम्स हुन्छ। ब्लास्ट, BLAST blast भनेको पड्कनु, ब्लास्ट हुनु। Blasted, blasted, blasting, blasts, blast. Bleed, bleed भनेको रगत बग्नु। ब्लिडको अब रगत बग्यो भन्नु पर्यो भने ब्लेड भन्नु पर्यो। Bled, bled, bleeding, bleeds. Bless गर्नु भनेको चाहिँ आशीर्वाद दिनु। Blessed, blessed, blessing, blesses. Block, block गर्नु भनेको छेक्नु, रोक्नु। छेक्नु, रोक्नु पनि ब्लक गर्नु हो। Blocked, blocked, blocking, blocks. Blocks भनेको छेक्छ, रोक्छ भनेर ब्लक्स। ब्लोसम, ब्लोसम भनेको फुल फुल्नु। ब्लोसम्ड, ब्लोसम्ड, ब्लोसमिङ, ब्लोसम्स बनाउनु पर्यो है। ब्लफ भनेको छक्याउनु, ब्लफ कल गर्यो पनि भन्छ नि, ब्लफ भनेकै छक्याउनु हो। Bluffed, bluffed, bluffing, bluffs. Boast, boast गर्नु भनेको धाक लाउनु। Boast. Why are you boasting? Boast भएपछि boasting, boasting, boasted, boasted, boasting and boasts. Boasts धाक लाउँछ। बोइल उम्लनु, उमाल्नुलाई बोइल गर्नु भनिन्छ। Boiled, boiled, boiling and boils हुन्छ। अब ड्रिङ्क बोइल्ड वाटर, उमालेको पानी। बरो भनेको सापटी लिनु, borrowed, borrowed, borrowing and borrows हुन्छ। बोदर, बोदर गर्नु भनेको दुःख दिनु, bothered, bothered, bothering and bothers हुन्छ। बोदर, BROTHER चाहिँ ब्रदर भयो, यो चाहिँ ब्रोदर हो है। बोदर भनेको त के गर्नु, दुःख दिनु। बाउ, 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 निहुरिनुलाई बाउ भनिन्छ। Bowed, bowed, bowing, bows. Break भाँच्नु, कुनै कुरालाई ब्रेक गर्नु, भाँच्नु पनि ब्रेक नै हुन्छ, टुटाउनुलाई ब्रेक भनिन्छ होइन त। ब्रोक हुन्छ, भाँच्यो, फुटायो। यो भाँच्नु, ब्रेक भनेको भाँच्नु मात्र नभएर फुटाउनु भन्ने पनि बुझ्नुहोस् है। फुटाउनुलाई पनि ब्रेक गर्नु नै भनिन्छ। Broke, broken, breaking, breaks. Bring भनेको चाहिँ ल्याउनु हो। ब्रट, ब्रट, ब्रिङ्गिङ, ब्रिङ्स हुन्छ। बिल्ड भनेको बनाउनु, बिल्ड। अनि बिल्डको भिटुमा बनायो भन्दा बिल्ट हुन्छ, भित्रीमा नि बिल्ट हुन्छ, अनि बिल्डिङ हुन्छ यहाँ, अनि यहाँ बिल्ड्स हुन्छ, बिल्ड्स। नेक्स्टमा बर्न, बर्न भनेको पोल्नु हो, BURN है। बर्न पोल्नु, बर्न्ट हुन्छ, पोल्यो, पोल्यो, बर्न्ट, बर्निङ अनि बर्न्स हुन्छ, बर्न्स। बाई किन्नु, bought, bought, buying, buys. Calculate, calculate गर्नु भनेको गन्नु, हिसाब गर्नु। Calculated, calculated, calculating, calculates, TES बनाइदिने है। कल, कल गर्नु भनेको बोलाउनु, कल गर्नु भनेको बोलाउनु पनि हो, अब फोन गर्नु पनि हो। फोन गर्नुलाई पनि हामी कल भन्छौँ। कल गर्नु भनेको बोलाउनु। Called, called, calling and calls. He calls me every day, प्रत्येक दिन फोन गर्छ। क्यान्सल, क्यान्सल गर्नु भनेको रद्द गर्नु। Cancelled, cancelled, cancelling and cancels. Care, ख्याल गर्नु। Cared, cared, caring and cares. Carry भनेको बोक्नु। Carried, carried, carrying, carries. Catch समात्नु, क्याच गर्नु भनेको समात्नु, पकड्नु, समात्नु, पकड्नुलाई पनि क्याच भनिन्छ। क्याच कुनै वस्तु समात्नु हैन, Catch, caught, caught, catching and catches. Okay, कुनै वस्तु समाउनुलाई नै क्याच गर्नु भनिन्छ भने क्याच अ ट्याक्सी भन्यो भने ट्याक्सी पकड्नुहोस्, क्याच अ बस भन्यो भने बस पकड्नुहोस् भन्ने हुन्छ। CEASE cease, cease भनेको रोकिनु, ceased, ceased, ceasing, okay, and ceases, ceases भनेको रोकिन्छ। ओके, now सेलिब्रेटको कुरा आयो। सेलिब्रेट गर्नु भनेको मनाउनु, सेलिब्रेट गर्नु, सेलिब्रेटेड, सेलिब्रेटेड, सेलिब्रेटिङ, सेलिब्रेट्स भनेर यहाँ एस थपिदिने यहाँनिर।
चेन्ज बदल्नु, परिवर्तन गर्नु, परिवर्तन गर्नुलाई चेन्ज भनिन्छ। Changed, changed, changing and changes. Chase, chase गर्नु भनेको खेदाउनु, चेस गर्नु। Chased, chased, chasing, chases. Cheat भनेको ठग्नु, चिट गर्नु। Cheated, cheated, cheating, cheats. ठग्छ, चिट गर्छ भनेको चिट्स भनेको। Okay, now next one is check. CHECK check गर्नु भनेको जाँच्नु। Checked, checked, checking, checks. जाँच्नु, खोज पत्ताल गर्नु पनि चेक गर्नु नै हो। चु चपाउनु, chewed, chewed, chewing and chews, chewing. Chide, chide भनेको गाली गर्नु। Chided, chided, chiding, chides गाली गर्छ। चाइड्स भनेको गाली गर्छ। अब आयो चुज, सरी अलि माथि गइहालेछ। चुज अब हेर्नु है, चुज, चुज गर्नु भनेको त छान्नु हो, रोज्नु, रोज्नुलाई पनि चुज गर्नु भनिन्छ। Chose, chosen, choosing, chooses. Okay, claim दाबी गर्नु, claimed, claimed, claiming and claims. Clap ताली बजाउनु, clapped, clapped, clapping, claps. Okay, now clean, clean भनेको सफा गर्नु। Cleaned, cleaned, cleaning, cleans. Climb, climb भनेको चढ्नु। Climbed, climbed, climbing, climbs. यो ब आउँदैन, क्लाइम्ब मात्र भने हुन्छ, क्लाइम्ब भन्नु पर्दैन। कलेक्ट, कलेक्ट गर्नु भनेको जम्मा गर्नु, भेला पार्नु, भेला गर्नु भन्छौँ नि हामी, भेला गर्ने कामलाई पनि कलेक्ट गर्ने नै भनिन्छ। Collect, collected, collected, collecting and collects. Collide, collide भनेको ठक्कर खानु, ठोक्किनु, कुनै वस्तुमा गएर ठोक्किनेलाई कलाइड भन्छ। Collided, collided, colliding and collides. Okay, come आउनु, केम आयो, कम, कमिङ, कम्स। आउनु, आयो, आएको, आइरहेको, आउँछ। कम्पेयर, कम्पेयर नै भन्नु पर्यो है, तुलना गर्नु। Compared, compared, comparing and compares. Compel, compel गर्नु भनेको बाध्य गराउनु, कसैलाई कम्पेल गर्नु हुँदैन नि, कम्पेल गर्नु। Don't compel me, मलाई बाध्य नगर। Compelled, compelled, compelling and compels, PELS हुन्छ। कम्प्लिट, कम्प्लिट भनेको पुरा गर्नु। Completed, completed, completing, completes, S लगाइदिने, कम्प्लिट्स बनाइदिने। अब आयो कन्फर्म गर्नु। कन्फर्म भन्छौँ नि, CONFIRM। Confirm भनेको त निश्चित गर्नु। कन्फर्म गर्नु भनेर नेपाली नै जस्तो कन्फर्म गर्नु भन्छौँ हामी। कन्फर्म, कन्फर्म गर्नु, कन्फर्म गर्नुहोस् है भन्छौँ नि, CONFIRM हुन्छ है। Confirm, confirmed, confirmed, confirming and confirms भनेर MS हुन्छ।
अब आयो कन्सिडर। ओके, कन्सिडरको हेरौँ है। कन्सिडरमा विचार गर्नु कन्सिडर भयो। कन्सिडर्ड, कन्सिडर्ड, कन्सिडरिङ, कन्सिडर्स हुन्छ। कन्ट्याक्ट, कन्ट्याक्ट गर्नु भनेको सम्पर्क गर्नु। Contacted, contacted, contacting and contacts हुन्छ। त्यस्तै कन्ट्रोल, नियन्त्रण गर्नु। Controlled, controlled, controlling and controls. Cook, पकाउनु। Cooked, cooked, cooking, cooks. Cost, मूल्य पर्नु, दाम पर्नु। कस्ट भनेको दाम पर्नु, कस्ट। कस्टको V2 पनि कस्ट नै हुन्छ, दाम पर्यो, दाम परेको, costing and cost. Create, create गर्नु भनेको सिर्जना गर्नु। Created, created, creating, creates. Cry, रुनु। Cried, cried, crying, cries. Cries भनेको रुन्छ भनेको हो। अब कट, कट काट्नु, कट, कट, कटिङ, कट्स हुन्छ। ड्यामेज, ड्यामेज गर्नु भनेको नष्ट गर्नु, बिगार्नु, खेर फाल्नु। ड्यामेज्ड, ड्यामेज्ड, ड्यामेजिङ अनि ड्यामेजेस हुन्छ। त्यसपछि डान्स, नाच्नु। Dance, danced, dancing, dances. Okay, त्यसपछि यहाँ हेर्नु त, डिसिभ, डिसिभ भनेको धोका दिनु। Deceived, deceived, deceiving, deceives. Decide, निर्णय गर्नु। Decided, decided, deciding, decides. Decrease, घट्नु। Decreased, decreased, decreasing, decreases. Deliver गर्नु, डेलिभर गर्नु भनेको पुर्याउनु। Delivered, delivered, delivering and delivers. Okay, deliver नै राम्रो हुन्छ। डिमान्ड, डिमान्ड गर्नु भनेको माग गर्नु। Demanded, demanded, demanding, demands. Deny, deny गर्नु भनेको अस्वीकार गर्नु, हुन्न भन्नुलाई नै डिनाइ गर्नु, इन्कार गर्नु, इन्कार गर्नु है। डिनाइ गर्नु भनेको इन्कार गर्नु। Deny, denied, denied, deny, denieding and denies. NING, denying, DENING, denying हुन्छ है यो, सरी है, डिनाइङ हुन्छ अनि डिनाइज हुन्छ। डिस्क्राइब, डिस्क्राइब गर्नु भनेको व्याख्या गर्नु। डिस्क्राइब्ड, डिस्क्राइब्ड, डिस्क्राइबिङ र डिस्क्राइब्स हुन्छ। डिजाइन, डिजाइन गर्नु भनेको डिजाइन गर्नु नै हो। ओके, कुनै कुराको डिजाइन गर्नुलाई डिजाइन भनिन्छ, DESIGN है। Designed, designed, designing and designs. Destroy, destroy गर्नु भनेको नाश गर्नु। Destroyed, okay, destroyed, destroyed, destroying, destroys. Okay, destroys. Now develop भनेको विकास गर्नु।
Developed, developed, developing and develops, PS हुन्छ। डाई मर्नु, डाइड मर्यो, डाइड मरेको, डाइङ अनि डाइज। डिग भनेको खन्नु। डग, डग, डिगिङ, डिग्स हुन्छ। डाइजस्ट, डाइजेस्ट गर्नु भनेको पचाउनु। Digested, digested, digesting and digest, digest भनेको पचाउँछ। ओके, now discuss, discuss गर्नु भनेको छलफल गर्नु। Discussed, discussed, discussing and discusses. Distribute बाँड्नु, distribute गर्नु भनेको बाँड्नु। डिस्ट्रिब्युटेड, डिस्ट्रिब्युटेड, डिस्ट्रिब्युटिङ अनि डिस्ट्रिब्युट्स हुन्छ। डिस्टर्ब बाधा पुर्याउनु, डिस्टर्ब गर्नु, बाधा पुर्याउनु अथवा हामी पनि डिस्टर्ब गर्नु पनि भनिदिन्छौँ। डिस्टर्ब, डिस्टर्ब गर्नुलाई पनि यही हो, disturb. Disturbed, disturbed, disturbing and disturbs. Do गर्नु, did गर्यो, डन गरेको, डुइङ गरिरहेको, डज भनेको गर्छ। ओके, now dominate, dominate गर्नु भनेको हेप्नु, दबाउनु, डोमिनेट गर्नु। Dominated, dominated, dominating and dominates हुन्छ। ड्र गर्नु भनेको तान्नु। Drew, drawn, drawing and draws. Okay, now dream, dream सपना देख्नु। ड्रिम्ड, ड्रिम्ड, ड्रिमिङ, ड्रिम्स हुन्छ। ड्रिङ्क पिउनु, ड्र्याङ्क, ड्रङ्क, ड्रिङ्किङ, ड्रिङ्क्स हुन्छ। पिउनु, पियो, पिएको, पिरहेको, पिउँछ है। ड्राइभ, ड्राइभ भनेको गाडी चलाउनु भनौँ ल। Drove, driven, driving, drives. Drop खस्नु, खसाउनु। ड्रप्ड, ड्रप हुनु भनेको घट्नु पनि हो क्या, घट्नुलाई पनि ड्रप भनिन्छ। The price dropped भन्छन् नि, dropped, dropping and drops. Now EARN earn, earn भनेको कमाउनु। अर्न्ड, अर्न्ड, अर्निङ, अर्न्स हुन्छ। EASE is, is गर्नु भनेको सजिलो बनाउनु। इजी भनेकै सजिलो हो। EASE भन्यो भने चाहिँ सजिलो बनाउनु हुन्छ। Eased, eased, easing and eases. Eat खानु, एट, इटन, इटिङ, it's हुन्छ। त्यसपछि एडिट गर्नु भनेको सम्पादन गर्नु। Edited, edited, editing and edits हुन्छ। एजुकेट गर्नु भनेको शिक्षित पार्नु। Educated, educated, educating and educates हुन्छ। इलेक्ट गर्नु भनेको त निर्वाचित गर्नु, जिताउनु क्या, भोटमा जिताउनु। ल अब भोट आउँदैछ नि, भोटमा जिताउनुलाई इलेक्ट गर्नु भनिन्छ। इलेक्ट गर्नु। अनि जितेको मान्छेलाई इलेक्टेड भन्छन्, इलेक्टेड पर्सन भन्छन्। इलेक्ट गर्नु भनेको निर्वाचित गर्नु, निर्वाचित गर्नु, भोटमा जिताउनु। Elected, elected, electing and elects.
अब इलोप, पोइल जानु। Eloped, eloped, eloping and elopes हुन्छ। इम्फसाइज, इम्फसाइज गर्नु भनेको जोड दिनु, फोकस गर्नु, इम्फसाइज गर्नु। इम्फसाइज, इम्फसाइज, इम्फसाइजिङ, इम्फसाइजेज हुन्छ। एन्ड भनेको अन्त्य गर्नु। एन्डेड, एन्डेड, एन्डिङ, एन्ड्स हुन्छ। इङ्गेज, व्यस्त हुनु, इङ्गेज हुनु। इङ्गेज्ड, इङ्गेज्ड, इङ्गेजिङ, इङ्गेजेज। अनि आयो इन्लार्ज। इन्लार्ज गर्नु भनेको यो लार्जको अगाडि इएन जोडेको छ। इन्लार्ज गर्नु भनेको ठुलो बनाउनु, जुम गर्नु। अब अनलाइनमा हामी जुम गरेर हेर्छौँ, इन्लार्ज गरेर फोटोहरू धुलाउने चलन हुन्छ नि पहिला पहिला। इन्लार्ज, इन्लार्ज, इन्लार्जिङ एन्ड इन्लार्जेज भनेर भनिन्छ। इन्लार्ज गर्नु भनेको चाहिँ ठुलो बनाउनु, जुम गर्नु भनेको रहेछ। ओके, यो भर्ब लिस्टलाई राम्रोसँगले आफूलाई चाहिने जति भर्बको नोटमा सारेर अभ्यास गर्नुहोला र यो भिडियो सेयर गर्न चाहिँ पटक्कै नभुल्नुहोस् है। भिडियो सेयर गरिदिनुहोस्, लाइक कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोस् है। सब्सक्राइब गरेर यो नोटिफिकेसन बेलको तपाईले अन गरिराख्नुहोस्, मैले भिडियो राख्ने बित्तिकै हजुरकोमा आइपुग्नेछ। इन्जोय, इन्जोय गर्नु भनेको आनन्द लिनु अथवा रमाइलो गर्नु। इन्जोय गर्नु भनेको रमाइलो गर्नु। We enjoyed a lot, हामीले धेरै रमाइलो गर्यौं। We enjoyed. Enjoy भनेको भगवानमा रमाइलो गर्नु, आनन्द लिनु। V2 enjoyed, V3 enjoyed, enjoying and enjoys. Okay, रमाइलो गर्नु, रमाइलो गर्यो, रमाइलो गरेको, रमाइलो गरिरहेको, रमाइलो गर्छ। ओके, एन्टर, एन्टर भनेको प्रवेश गर्नु। Entered, entered, entering and enters. Okay, they are trying to enter the compound. तिनीहरू कम्पाउन्डमा पस्ने, प्रवेश गर्ने प्रयास गर्दैछन्। एनभी, एनभी भनेको ईर्ष्या गर्नु। ओके, एनभी गर्नु भनेको ईर्ष्या गर्नु, डाहा गर्नु, डाहा गर्नु, ईर्ष्या गर्नुलाई के भन्छ? एनभी भन्छ। Envied, envied, envying, envies. It is believed that parents never envy their children. कहिले पनि पेरेन्ट्सहरूले आफ्नो बच्चाहरूमा ईर्ष्या डाहा गर्दैनन् अरे। Never envy on their children's progress or something else. Okay, erase, erase गर्नु भनेको मेटाउनु। इरेजबाट इरेजर पनि हुन्छ। Erased, erased, erasing and erases. Okay, erase गर्नु भनेकै मेटाउनु रहेछ। स्केप, स्केप गर्नु भनेको भाग्नु। Escape, escaped, escaped, escaping, escapes. Exchange, exchange गर्नु, साट्नु, बदल्नु। यसलाई एक्सचेन्ज भने पनि हुन्छ, एक्सचेन्ज भने पनि हुन्छ। एक्सचेन्ज, एक्सचेन्ज, एक्सचेन्जिङ अनि एक्सचेन्जेज, एस थपेर यहाँ एक्सचेन्जेज हुन्छ है।
Explode, explode हुनु भनेको विस्फोट हुनु, पड्काउनु, पड्किनु, सबैलाई एक्सप्लोड भनेर भनिन्छ। एक्सप्लोड भन्यो भने पनि हुन्छ। Exploded, exploded, exploding and explodes. Extend, extend गर्नु अथवा एक्सटेन्ड गर्नु, एक्सटेन्ड गर्नु, एक्सटेन्ड गर्नु भनेको विस्तार गर्नु। एक्सटेन्ड फैलाउनु, फैलाउनुलाई पनि एक्सटेन्ड गर्नु नै भनिन्छ। यो ईबाट ई पनि आउँछ र ए पनि आउँछ, दुईटा हुन्छ। अब तपाईले एक्सटेन्ड भन्नुभयो भने extended, extended, extending and extends हुन्छ। एक्सटेन्ड भन्नुभयो भने extended, extended, extending and extends हुन्छ। फेल, फेल हुनु भनेको असफल हुनु। Failed, failed, failing, fails. Face, face गर्नु भनेको सामना गर्नु, फेस गर्नु। Faced, faced, facing, faces. Okay, now faint, faint हुनु भनेको बेहोस हुनु। Fainted, fainted, fainting and faints. Fall, fall हुनु भनेको खस्नु, लड्नु, लोट्नु, सबै फल है। फेल, फलन, फलिङ, फल्स। खस्यो, खसेको, खसिरहेको, खस्छ। ओके। फार्म, फार्म भनेको खेती गर्नु पनि फार्म हो। Farmed, farm, farmed, farming and farms. Okay. Fasten, fasten बाँध्नु। Fasten the seat belt, fasten the seat belt. Okay, fasten गर्नु भनेको बाँध्नु। अब यो पिटिई पढिराखेको, आइएल्स पढिराखेको साथीहरूलाई त धेरै जान्नु पर्यो नि। फासन, फासन भनेको बाँध्नु। Fastened, fastened, fastening and fastens. Okay. Feed खुवाउनु। Fed, fed, feeding, feeds. Feel अनुभव गर्नु, लाग्नु। Felt, felt, feeling, feels. Fight झगडा गर्नु। Fought, fought, fighting, fights. Okay. Fill भर्नु। Filled, filled, filling, fills. Finalize, finalize गर्नु भनेको अन्त्य गर्नु। Finalize, finalized, finalized, finalizing and finalizes. Find पाउनु, पाउनु, भेट्नु पनि हुन्छ। Did you find the key? चाबी भेट्यौ त हुन्छ। फाइन्ड भनेको पाउनु, भेट्नु। Found, found, finding, finds. Okay. Now finish सिद्ध्याउनु। Finished, finished, finishing and finishes. Flow, flow भनेको बहनु, बहनु अथवा यसलाई बग्नु पनि भनिन्छ। बग्नुलाई फ्लो हुनु भनिन्छ। Flowed, okay, flowed, flowing and flows. Okay. Fly उड्नु। फ्लू, फ्लू भन्नु पर्दैन। Flew, flown, flying, flies. Okay.
फोल्ड, फोल्ड गर्नु भनेको पट्याउनु, दोबार्नु पनि भन्छ। कुनै गाउँमा ठाउँमा हाम्रोतिर दोबार्नु, तिम्रो प्यान्ट दोबारेर हिँड भन्छ नि, त्यो दोबार्नु भनेको पट्याउनु, फोल्ड गर्नु। Folded, folded, folding, folds. Follow, follow भनेको पछ्याउनु, पछ्याउनु। Followed, followed, following and follows. Okay. Forbid, forbid गर्नु भनेको निषेध गर्नु। फर्बेड हुन्छ यसको। Forbade, forbidden, forbidding, forbids. Force, force गर्नु भनेको गर्न बाध्य गर्नु, फोर्स गर्नु, बलजफ्ती गर्नु, बलजफ्ती गर्नु, फोर्स गर्नु। Forced, forced, forcing and forces. Forget, बिर्सनु। Forgot, forgot, forgetting and forgets. Okay. Forgotten पनि देख्नु भएको होला। Now forgive, forgive भनेको क्षमा दिनु। Forgave, forgiven, forgiving, forgives. Form, form गर्नु भनेको बनाउनु। Formed, formed, forming, forms. Now freeze, freeze भनेको जम्नु। Freezed, freezed, freezing, freezes. Water freezes at 0 degree centigrade भन्छौँ, फ्रिजेज जम्छ। फ्राइटन, फ्राइटन गर्नु भनेको डराउनु। Frighten, frightened, frightened, frightening, frightens. FRIGHTENS हुन्छ, फ्राइटन्स। फ्राई, फ्राई भनेको भुट्नु, तार्नु पनि भन्छौँ हामी, मासुहरू फ्राई गर्नु, तार्नु होइन। Fried, fried, frying, fries. Gain, gain गर्नु भनेको प्राप्त गर्नु। Gained, gained, gaining, gains. No pain no gain, दुःख नगरी सुख हुन्न। ग्याम्बल, ग्याम्बल भनेको जुवा खेल्नु। Gambled, gambled, gambling and gambles. Gaze, gaze, gaze भनेको ट्वाल्ल परेर एकोरिएर हेरिरहनु। Gazed, gazed, gazing, gazes. Gargle, gargle, gargle भनेको मुख कुल्ला गर्नु। Gargled, gargled, gargling, gargles. Get पाउनु, गेट भनेको पाउनु। Got, got, getting and gets. Okay. Get up उठ्नु। Got up, got off, getting up, gets up. Give दिनु। Gave, given, giving, gives. दिनु, दियो, दिएको, दिइरहेको, दिन्छ। ग्लान्स, ग्लान्स भनेको पुलुक्क हेर्नुलाई ग्लान्स गर्नु भनिन्छ। Glanced, glanced, glancing, Glances. Go जानु, went, gone, going, goes. Grab समात्नु, grabbed, grabbed, grabbing, grabs. Grant दिनु, granted, granted, granting, grants. Okay, grant भनेको दिनु। ग्रिट अभिवादन गर्नु, नमस्ते, hello, hi, good morning, good afternoon, good evening, हैन, सेवारो के के हो। अब ग्रिटको greeted, greeted, greeting, greets. Grow बढ्नु, बढ्नु। Grew, grew, grown, growing, grows. यसलाई ग्रिउ भन्ने होइन, grew. Grow, grew, grown, growing, grows. Guess अनुमान गर्नु, अड्कल गर्नु, अड्कल, अड्कल गर्नुलाई पनि गेस गर्नु भनिन्छ। Guessed, guessed, guessing, guesses. Guide बाटो देखाउनु, गाइड गर्नु, बाटो देखाउनु पनि गाइड गर्नु हो। सिकाउनु कुनै कुरा पनि गाइड गर्नु नै हो है। फेरि बच्चाहरूलाई गाइड गर्छु भनौँ भने सिकाउँछु भन्ने अर्थ लाग्छ। Guided, guided, guiding, guides. Hang झुन्ड्याउनुलाई hang भनिन्छ। ह्याङ्ड झुन्ड्यायो, ह्याङ्ड, ह्याङ्गिङ एन्ड ह्याङ्स हुन्छ। ओके, ह्यापन हुनु, घट्नु। Happened, happened, happening and happens. HAPPENS, happens, happens. Harm हानि पुर्याउनु, harm, harmed, harmed, harming, harms. Okay, hate घृणा गर्नु, hated, hated, hating, hates. Have सँग छ, सँग छ, खानु, पिउनु। Okay, had, had, having and has. Hear सुन्नु, हर्ड, हर्ड, हियरिङ, हियर्स हुन्छ। ओके, हिट तताउनु, heated, heated, heating, hits. Help सहयोग गर्नु, helped, helped, helping, helps. Hide लुकाउनु, हिड, हिडन अनि हाइडिङ र हाइड्स हुन्छ। हाइज्याक अपहरण गर्नु, hijacked, hijacked, hijacking, hijacks. Hit हिर्काउनु, hit, hit, hitting and hits हुन्छ। होल्ड समाउनु, समाउनु, होल्डको चाहिँ हेल्ड हुन्छ फेरि, हेल्ड, होल्डिङ एन्ड होल्ड्स हुन्छ। ओके, होप आशा गर्नु, hoped, hoped, hoping, hopes. Hunt शिकार गर्नु, hunted, hunted, hunting, hunts. Honey hunting.
Hunt. Hurry, हतार गर्नु। Hurried, hurried, hurrying, hurries. Okay, hurt, hurt गर्नु भनेको चोट पुर्याउनु। HURT hurt हुन्छ। Hurt, hurt, hurting and hurts हुन्छ। Okay, I don't mean to hurt you भन्छ नि, मेरो हजुरलाई चोट पुर्याउने कुनै उद्देश्य होइन। I don't mean to hurt you भने जस्तै हर्ट। इम्याजिन कल्पना गर्नु। Imagined, imagined, imagining and imagines. Import, import गर्नु भनेको आयात गर्नु। Imported, imported, importing and imports. Improve, improve गर्नु भनेको सुधार गर्नु, राम्रो बनाउनु। Improved, improved, improving, improves. Okay, include, include गर्नु भनेको समावेश गर्नु। Included, included, including, includes. Increase, increase भनेको वृद्धि गर्नु अथवा बढ्नु पनि हो, बढ्नु। इन्क्रिज भन्छ। Increased, increased, increasing and increases. Inform, inform गर्नु भनेको जानकारी दिनु। Informed, informed, informing and informed. Okay, now sorry, injure, injure चोट लाग्नु। Injured, injured, injuring and injures हुन्छ। ओके, इन्जर हुनु भनेको चोट लाग्नु। इन्स्ट्रक्ट, इन्स्ट्रक्ट गर्नु भनेको निर्देशन दिनु। Instructed, instructed, instructing, instructs. Insult, अपमान गर्नु। Insulted, insulted, insulting, insults. Interact, interact भनेको अन्तर्क्रिया गर्नु। Interacted, interacted, interacting, interacts. Okay, now interfere, interfere गर्नु भनेको हस्तक्षेप गर्नु, बिचमा आउनु। Interfered, interfered, interfering and interferes. Introduce, introduce गर्नु भनेको परिचय दिनु। Introduced, introduced, introducing, introduces, says, CES. Invent, आविष्कार गर्नु। Invented, invented, inventing, invents. Invest, लगानी गर्नु। Invested, invested, investing, invest. Invite, निमन्त्रणा गर्नु। Invited, invited, inviting, invites. Involve, संलग्न हुनु। Involved, involved, involving, involves. Iron, इस्त्री लाउनु, कपडामा आइरन लाउनु, इस्तरी लाउनु, आइरन लाउनु। हामी आइरन लाउने, आइरन गर्ने भन्छौँ नि। आइरन, आइरन गर्नुलाई पनि आइरनै भन्छ भर्बको रूपमा है। आइरन भनेको त फलाम भयो, Ironed, ironed, ironing and irons. I'm ironing my shirt. म मेरो सर्टमा आइरन लाउँदैछु भनेको हो। ओके, मैले यति धेरै भर्ब्सहरू प्रेजेन्ट गरेँ। यो पार्ट 2 हो है। पार्ट 1 चाहिँ V1, V2, V3, V4 लेखेको एउटा छ पार्ट 1। त्यो म यसको डेस्क्रिप्सनमा र कमेन्ट बक्समा पनि राखिदिन्छु पार्ट 1। अब यो आइरन पछाडि EFGHI, अब JK हरूको फेरि अर्को पार्ट 3 आउँछ। यो पार्ट 2 हो। V1, V2, V3, V4, V5 part 2। Okay, धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। Everyone feels bored to study verbs. Verb पढ्न अलिक बोरिङ टास्क हो यो, तर वास्तविकता त यही हो कि भर्ब नजानेको मान्छेले कहिले पनि बोल्न पनि जान्दैन, लेख्न पनि जान्दैन, पढेको पनि बुझ्दैन। त्यसकारण वास्तविकतालाई बुझेर हामीले एकपल्ट राम्रोसँग भर्बको अध्ययन गर्नै पर्छ। जोइन गर्नु भनेको जोड्नु, जोड्नु अथवा भर्ना हुनु पनि जोइन गर्नु भन्छ है। भर्ना हुनु पनि जोइन गर्नु हो। कसरी हो भने नि, when did you join Nepalese army, तपाईँले नेपाल आर्मी कहिले जोइन गर्नुभयो भन्छ नि। जोइन गर्नु, संलग्न हुनु, जोड्नु आदि इत्यादि कुरा बुझ्नुपर्छ। Join, joined, joined, joining, joins. Okay, jump उफ्रनु, jumped, jumped, jumping, jumps. उफ्रनु भयो भने उफ्रियो, उफ्रेको, उफ्रिरहेको, उफ्रिन्छ भयो। जोड्नु हो भने जोड्यो, जोडेको, जोडिरहेको, जोड्छ भयो। ओके, now keep, keep राख्नु, kept, kept, keeping, keeps. Okay, kick लात हान्नु, kicked, kicked, kicking, kicks. Okay, kicks. Kill, kill मार्नु, killed, killed, killing, kills. Kiss चुम्बन गर्नु, kissed, kissed, kissing, kisses. Knock, knock गर्नु भनेको ढकढक्याउनु, ढक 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 पार्नुलाई नक गर्नु भयो। Knocked, knocked, knocking, knocks. Listen, someone is knocking at the door. कसैले ढोका ढकढक गरिरहेको छ। नो चिन्नु, थाहा पाउनु, जान्नु पनि नो हो, किनभने do you know the answer of it, यसको आन्सर जान्नुहुन्छ? Do you know Rambahadur भन्नु भने रामबहादुरलाई चिन्नुहुन्छ भयो फेरि। अनि knew, known, knowing, knows. Laugh, laugh हाँस्नु, laughed, laughed, laughing, laughs. Lay फुल पार्नु, अन्डा पार्नु, अन्डा पार्नु। Lay, laid, laid, laying, lays. Okay, lead, लिड गर्नु भनेको बाटो देखाउनु, नेतृत्व गर्नु, नेतृत्व गर्नु, लिड गर्नु। Led, led, leading and leads. Lick चुहिनु, licked, licked, licking, licks. चुहिनुलाई leak गर्नु भन्छ। लर्न सिक्नु, लर्न्ट, लर्न्ट, लर्निङ, लर्न्स। यो लर्नको दुईटा हुन्छ, LEARNED वाला पनि हुन्छ है। लर्न बनाए पनि हुन्छ, लर्न्ट बनाए पनि हुन्छ। यहाँनिर पनि LEARNED पनि हुन्छ, LEARNT learned पनि हुन्छ। ओके, दुईटै जान्यो भने मात्र प्रष्ट हुन्छ नि। ह्याङको ह्याङ्ड पनि हुन्छ, हङ पनि हुन्छ नि भित्रीमा। लिभ छोड्नु, left, left, leaving, leaves. Okay, lend सापट्टि दिनु, lent, lent, lending, lends. Okay, अर्को LAND भन्नसँग कन्फ्युज हुनु भएन है, यो LEND हो। लिक, लिक भनेको चाट्नु, लिक्ड, लिक्ड, लिकिङ, लिक्स। लाई पल्टनु, लाई भनेको पल्टनु, सुत्नु। Lay, lain, lying, lies. LIE lie. Okay, यो लाई, यो लाई पनि छ फेरि। लाई भनेको झुटो बोल्नु पनि हो, यसको चाहिँ लाइड हुन्छ, लाइड, लाइङ, लाइज। ओके, लाई गर्नु। अनि लिफ्ट, लिफ्ट भनेको उचाल्नु, लिफ्टेड, लिफ्टेड, लिफ्टिङ, लिफ्ट्स। उचाल्नु पनि हुन्छ है, लिफ्ट गर्नु भनेको उचाल्नु, लिफ्ट दिनुलाई पनि लिफ्ट नै भनिन्छ नि फेरि। लिफ्ट दिनु भन्छौँ नि हामी गाडी हुँदो, लिफ्ट दिने कामलाई जस्तो लिफ्ट, लिफ्ट दिनु पनि लिफ्ट नै हो। लाइट भनेको बाल्नु। ओके, एउटा लाइट भनेको प्रकाश पनि हो भने लाइट भनेको बाल्नु पनि हो। Lighted, lighted, lighting and lights. Okay, now like मन पराउनु, लाइक्ड, लाइक्ड, लाइक्स। लाइकिङ भन्ने चाहिँ त्यति प्रयोग गरिँदैन, किनभने जस्तो तपाईलाई मन पर्छ भने I like भन्नुहुन्छ, मन पर्दैन भने I don't like भन्नुहुन्छ, मन पर्यो भने I liked भन्नुहुन्छ, मन परेन भने I didn't like भन्नुहुन्छ। तर लाइकिङ भन्ने युज हुँदैन। लिसन सुन्नु, listened, listened, listening, listens. Lie, live, live भनेको बाँच्नु अथवा बस्नुलाई लिभ भनिन्छ। Lived, lived, living, lives. Lock, lock ताला लाउनु, locked, locked, locking, locks. Look हेर्नु, looked, looked, looking, looks. Lose हराउनु, lost, lost, losing, loses. Okay, maintain, maintain गर्नु भनेको सम्हाल्नु, मेन्टेन गर्नु, सम्हाल्नु भन्ने अर्थ लाग्छ। मेन्टेन्ड, Maintained, maintaining and maintains हुन्छ। मेक बनाउनु, made, made, making and makes. Manage, manage गर्नु भनेको व्यवस्था गर्नु। Managed, managed, managing and manages. Marry बिहे गर्नु। Married, married, marrying, marriage. Okay, त्यसपछि आयो म्याच। म्याच गर्नु भनेको दाँच्नु अथवा मिलाउनु। Matched, matched, matching, matches. Measure, measure गर्नु भनेको नाप्नु। Measured, measured, measuring and measures, measures. Meditate, meditate भनेको ध्यान गर्नु। Meditated, meditated, meditating, meditates, TES, टेट्स, ध्यान गर्छ। मिट भेट्नु। ओके, मिट भनेको भेट्नु। अब मिटको मेट मेट हुने भयो नि त। मेट भेट्यो, मेट भेटेको, मिटिङ भेटिरहेको, मिट्स भनेको भेट्छ। माइग्रेट बसाइ सर्नु। Migrated, migrated, migrating, migrates. Misinform गलत जानकारी दिनु, मिसइन्फर्म गर्नु। Misinformed, misinformed, misinforming and misinforms हुन्छ यसको। मिसइन्फर्म, इन्फर्म गर्नु भनेको जानकारी दिनु, मिसइन्फर्म गर्नु भनेको चाहिँ गलत जानकारी गर्नु, अथवा तपाईले युज गर्नु भनेको प्रयोग गर्नु, मिसयुज गर्नु भनेको दुरुपयोग गर्नु। त्यस्तै इन्फर्मको अगाडि मिस जोडिएर मिसइन्फर्म भएको हो, गलत जानकारी दिनु। मिसप्लेस गर्नु भनेको के त? गलत ठाउँमा राख्नु। Misplaced, misplaced, misplacing and misplaces हुन्छ यसको। Misplace. I think you misplaced it. Misplaced it भनेको गलत ठाउँमा राख्यौ। मिसयुज गर्नु भनेको दुरुपयोग गर्नु। Misused, misused, misusing and misuses हुन्छ। मोबिलाइज गर्नु भनेको परिचालन गर्नु। अब इलेक्सनमा चाहिँ कार्यकर्ताहरू मोबिलाइज गर्ने भन्छन् नि, मोबिलाइज गर्नु भनेको चाहिँ परिचालन गर्नु। Mobilized, mobilized, mobilizing and mobilizes हुन्छ। मोक भनेको जिस्काउनु। मोक्ड, मोक्ड, मोकिङ, मोक्स। अब एकैछिन पर्खनु है यसलाई। अब हामी यहाँनिर गएर यो लिएर आउँ। ओके, मोटिभेट, मोटिभेट गर्नु भनेको प्रेरणा दिनु। Motivated, motivated, motivating and motivates. Move चल्नु, सर्नु। Moved, moved, moving, moves. Neglect गर्नु भनेको वास्ता नगर्नु अथवा निग्लेक्ट गर्नु भनेको बेवास्ता गर्नु, बेवास्ता गर्नु लाई नेग्लेक्ट गर्नु भनिन्छ। Neglected, neglected, neglecting and neglects हुन्छ यसको। नेग्लेक्ट गर्नु भनेकै बेवास्ता गर्नु। नोमिनेट, नोमिनेट गर्नु भनेको छान्नु, चुन्नु। Nominated, nominated, nominating and nominates हुन्छ नि। हामी पहिला नोमिनेट गर्छौँ, छान्छौँ कोही। अनि नरिस गर्नु भनेको चाहिँ हुर्काउनु, बढाउनु, पालन पोषण गर्नु सबै पर्छ है। पालन पोषण पालन पोषण गर्नु सबै चिज नरिस गर्नु भनिन्छ। Nourish, nourished, nourished, nourishing and nourishes हुन्छ। अबेई, अबेई भनेको आज्ञा पालना गर्नु। Obeyed, obeyed, obeying and obeys हुन्छ। ओके, अब्जेक्ट, अब्जेक्ट गर्नु भनेको त विरोध गर्नु। Objected, objected, objecting and objects हुन्छ। अब्जर्भ गर्नु भनेको अवलोकन गर्नु, हेर्नु, अब्जर्भ गर्नु। Observed, observed, observing and observes हुन्छ। अब्टेन, अब्टेन गर्नु भनेको प्राप्त गर्नु। मार्क्स अब्टेन्ड भनेर लेख्या हुन्छ नि हाम्रो मार्कसिटमा, प्राप्त गरेको मार्क भनेको। अब्टेनको obtained, obtained, obtaining and obtains हुन्छ। अक्युपाई, अक्युपाई भनेको ओगट्नु, अक्युपाई भनेको ओगट्नु, ठाउँ लिनु, ठाउँ लिनुलाई पनि अक्युपाई गर्नु भनिन्छ। Occupied, occupied, occupying and occupies, occupies. Okay, occur गर्नु, अकर घटना घट्नु, अकर गर्नु, कुनै कुरा हुनुलाई अकर गर्नु भनिन्छ। Occurred, occurred, occurring and occurs हुन्छ। अफर, अफर गर्नु भनेको अर्पण गर्नु। Offered, offered, offering and offers. Omit, omit गर्नु भनेको हटाउनु। Omitted, omitted, omitting and omits. Open खोल्नु। Opened, opened, opening, opens. खोल्नु, खोल्यो, खोलेको, खोलिरहेको, खोल्छ भनेर पुरै पाँचवटै पढ्नुपर्छ। अपोज, अपोज गर्नु भनेको विरोध गर्नु। Opposed, opposed, opposing, opposes. Oppress, oppress गर्नु भनेको दमन गर्नु। Oppressed, oppressed, oppressing, oppresses. Overcome सफल हुनु। ओभरकम भनेको सफल हुनु। Overcame, overcame, overcome, overcoming, overcomes. Overlap हुनु भनेको त खप्टनु हो। ओभरल्याप, ओभरल्याप हुनु भनेको खप्टनु, कुनै कुरामाथि अर्को खप्टिनुलाई ओभरल्याप हुनु भन्छ। जस्तो यो भयो, यो भयो, ए ओभरल्याप भएको छ नि यहाँ, Overlap, overlapped, overlapped, overlapping and overlaps हुन्छ। प्याक, प्याक गर्नु भनेको पोको पार्नु। Okay, packed, packed, packing and packs. Paint भनेको रङ लगाउनु। Painted, painted, painting, paints. Next, okay, panic, panic भनेको आत्तिनु, आत्तिनु, डराउनु, प्यानिक हुनु। इक्जाम दिनु अगाडि एक खालको प्यानिक हुन्छ। Panicked, panicked, panicking and panics. Participate, participate भनेको भाग लिनु, सहभागी हुनु, सहभागी हुनु, सहभागी हुनुलाई नै पार्टिसिपेट गर्छ। पार्टिसिपेट भनेको भाग लिनु, participate, participated, participated, participating, participates. Pass गर्नु भनेको दिनु अथवा साँच्चै सफल हुनु पनि पास गर्नु नै हो। सफल हुनु, पास हुनु पनि पास गर्नु। Passed, passed, passing and passes. Patrol, पट्रोल गर्नु भनेको पहरा दिनु, पट्रोलिङ भन्छौँ नि हामी, त्यही पट्रोलिङ हो क्या, पेट्रोलिङ भन्नु पर्दैन, Patrolling, patrolled, patrolled, patrolling and patrols. Pay तिर्नु, paid, paid, paying, pays. Peel बोक्रा छोडाउनु, तास्नु, peel, peeled, peeled, peeling, peels. Perform, perform गर्नु भनेको पर्फर्म नै हो, पर्फर्म गर्नु भनेको प्रस्तुत गर्नु, प्रस्तुत गर्नु, पर्फर्म गर्नु, प्रस्तुत गर्नु, गर्नु अथवा प्रस्तुत गर्नुलाई पर्फर्म भनिन्छ। Performed, performed, performing, performs. Phone, phone गर्नु, phoned, phoned, phoning, phones. Pick टिप्नु, picked, picked, picking, picks. Play खेल्नु, बजाउनु पनि लेखिदिउँ है, बजाउनुलाई पनि त प्ले भन्छ। I play the piano भन्यो भने त बजाउँछु हुन्छ, प्ले भनेको खेल्नु पनि हुन्छ। Played, played, playing and plays. Okay, कुनै भिडियोको तल के लेखेको हुन्छ, प्ले लेखेको हुन्छ, बजाऊ भनेको हो नि। Now please, please भनेको खुसी पार्नु, Pleased, pleased, pleasing and pleases. Plough, plough भनेको जोत्नु, Plowed, plowed, ploughing, ploughs. Pour, pour भनेको खन्याउनु, pour, pour, poured, poured, pouring and pours. Pray प्रार्थना गर्नु, prayed, prayed, praying, prays. Now preserve, preserve गर्नु भनेको त संरक्षण गर्नु, Preserved, preserved, preserving and preserves. Produce, produce गर्नु, उत्पादन गर्नु, प्रड्युस गर्नु। Produced, produced, producing and produces. Promote, promote गर्नु भनेको उन्नति गर्नु, बढुवा गर्नु, बढुवा गर्नुलाई पनि प्रमोट गर्नु नै भनिन्छ। Promoted, promoted and promoting and promotes. Okay. Protect, protect गर्नु भनेको रक्षा गर्नु, Protected, protected, protecting and protects. Prove प्रमाणित गर्नु, Proved, proved, proving, proves. Provide, provide गर्नु भनेको उपलब्ध गराउनु, बन्दोबस्त गराइदिनु। Provided, provided, providing, provides. Publish, publish गर्नु, प्रकाशित गर्नु, Published, published, publishing and publishes. Pull तान्नु, Pulled, pulled, pulling, pulls. Punish सजाय दिनु, Punished, punished, punishing, punishes. Push धकेल्नु, Pushed, pushed, pushing, pushes. Put राख्नु, पुटको V3, V2 V3 एउटै हुन्छ, Put, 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 putting and puts. Qualify, qualify गर्नु भनेको योग्य बनाउनु, Qualified, Qualified, qualifying and qualifies. Okay, quarrel, quarrel गर्नु भनेको भनाभन गर्नु, क्वारल गर्नु भनाभन गर्नु, बाज्नु, बाज्नुलाई क्वारल गर्नु भनिन्छ। Quarreled, quarreled, quarreling, quarrels. Okay, now sorry, quit, quit गर्नु भनेको छोड्नु। Quit, quit, quitting and quits नै हुन्छ। रेन पानी पर्नु, rained, rained, raining, rains. Reach पुग्नु, reached, reached, reaching, reaches. Read पढ्नु, रेड, रेड, रिडिङ, रिड्स। यो V2 र V3 मा रेड भनिन्छ यसलाई। यो कुरा तपाईले डिटेलमा हेर्नु भए पनि हुन्छ। रिड भनिन्छ V1 मा, V2 मा रेड भनिन्छ, V3 मा रेड भनिन्छ, स्पेलिङ एउटै हुन्छ। रियलाइज महसुस गर्नु, realized, realized, realizing, realizes. Receive प्राप्त गर्नु, received, received, receiving, receives. Recite, recite गर्नु भनेको घोक्नु। यो भर्बलाई त रिसाइट गर्नुपर्छ, घोक्ने, घोकेर कहाँ हुन्छ र भन्ने बिचमा एउटा भनाइ आयो, त्यसले गर्दा मान्छे पढ्नै छोडिहाल्यो, अनि त भर्ब कहाँबाट आउँछ। रिसाइट गर्नु भनेको घोक्नु, recited, recited, reciting, recites. Recognize, recognize गर्नु भनेको चिन्नु, recognized, recognized, recognizing, recognizes. Recover स्वस्थ हुनु, सरी, रिकभर गर्नु भनेको स्वस्थ हुनु, पुनः प्राप्त गर्नु क्या, स्वास्थ्य पुनः प्राप्त गर्नु, कुनै पनि लस भएको छ भने रिकभर गर्नु, स्वस्थ हुनु, recovered, recovered, recovering and recovers हुन्छ। रिड्युस भनेको घट्नु, घटाउनु, reduced, reduced, reducing, reduces. Refresh ताजा पार्नु, ताजा पार्ने कामलाई रिफ्रेस गर्ने, refreshed, refreshed, refreshing and refreshes. Refuse अस्वीकार गर्नु, refused, refused, refusing and refuses. Okay. Regret पश्चाताप गर्नु, regretted, regretted, regretting, regrets. Remind सम्झाउनु, reminded, reminded, reminding, reminds. Remember, remember भनेको सम्झनु, remembered, remembered, remembering and remembers हुन्छ। रिमेम्बर। रिपेयर, रिपेयर गर्नु भनेको मर्मत गर्नु, repaired, repaired, repairing, repairs. Repeat दोहोऱ्याउनु, repeated, repeated, repeating, repeats. Rewrite पुनः लेख्नु, रिराइट। रिरोट फेरि लेख्यो, रिरिटन फेरि लेखेको, रिराइटिङ एन्ड रिराइट्स हुन्छ। राइड, राइड भनेको चढ्नु, Horse riding, jeep riding, Bike riding. Okay, राइडको rode, ridden, riding and rides. Ring बजाउनु, रिङको ऱ्याङ, यो V2 है, यो चाहिएन। ऱ्याङ V3मा रङ, रिङ्गिङ रिङ्स। राइज उदाउनु, उदाउनु कुनै कुरा उठ्नु। रोज, रिजन एन्ड राइजिङ र राइजेज हुन्छ। रन भनेको दौडनु, रन दौडनु। रनको यो रन भयो V1, V2 ran, V3 run, आइएनजीमा running, runs. दौडनु, दौडियो, दौडेको, दौडिरहेको, दौडिन्छ। कुद्नु, कुद्यो, कुदेको, कुदिरहेको, कुद्छ। ओके, अब हेर्नु है, यो पार्ट 3 भयो नि, पार्ट 4 यहाँबाट सुरु हुन्छ, सेबाट। ओके, पार्ट 3 सम्म सकियो। अब मैले यत्रो मेहनत गरेर पढाएँ, तपाईले यो च्यानल सब्सक्राइब गर्नुभएको छ भने छैन भने सब्सक्राइब गरिहाल्नुहोस् है, अनि नोटिफिकेसन बेलमा पनि यसो अन गर्नुहोस् र सेयर गर्न त भुल्दै नभुल्नुहोस्, सेयर गरिदिनुहोस् साथीहरूलाई। कमेन्ट अर्को यसको पार्ट 4 चाहिन्छ चाहिँदैन सबै कुराहरू गर्नुहोला। र अहिले नै तपाईले डेस्क्रिप्सनमा गएर पार्ट 1 र पार्ट 2 हेर्नुहोला, अथवा कमेन्ट बक्समा गएर हेर्नु भए पनि पार्ट 1 पार्ट 2 को लिङ्क मैले राखिदिएको छु। र तपाईँ ELH English learning home भन्ने नयाँ च्यानलमा पनि अङ्ग्रेजी सिक्न सक्नुहुन्छ है। युनिट 1 बाट राम्रो राम्रो भिडियोहरू अपलोड भएको छ। Thank you very much for watching it. See you next time. Bye bye.